जय मसीह, जय मसीह। तपाईँ सबैजना आरामै हुनुहुन्छ। यहाँ तपाईँहरूले केही देख्दै हुनुहुन्छ होला यहाँ है। यहाँ तपाईँहरूले यहाँ देख्दै हुनुपर्छ, किनकि यहाँ यो एउटा बल कम भएका प्राणी है, यो एउटा प्राणी हुन्। यी प्राणीमा के छ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो कमिला है। यो कमिलाले के गर्छ यहाँ एउटा आफूले खानाको लागि र परिश्रम गर्दैछन्। एउटा कुनै पनि यो एउटा बिस्कुटको टुक्रा हो। उनीहरूले यो गन्तव्यसम्म लाँदैछन् तर कोही उता लिन आउँदै पनि छन् है। हामी यो खाना लिएर आउँदैछौँ है साथीहरू भनेर भन्दै गर्दा उताबाट नि कमी अनि अरू साथीहरू लिन आउँदैछन्। कोही पनि फेरि हामी उनीहरू है हामी बाटो हेर्दैछौँ भनेर देख्न सक्नुहुन्छ नि। ओ उताबाट नि आइरहेका छन्, हेर्नुहोस् के को लागि एकजुट भएका छन्, एक बल बाँधेर है। तपाईँहरूले देख्नुहुन्छ। प्रिय मण्डली परिवार, तपाईँ आज हामी कसरी एकजुट कसरी छौँ त है। यो एउटा कमिलाले आफ्नो खानाको लागि यति यस्तो परिश्रम गरेको छ है। तपाईँहरूमा कति अल्छी छौँ हेर्नुहोस् त। तपाईँ यस्तै कुरा उदाहरण तपाईँ मैले हेर्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू हो। हामीसँग बल छ, परमेश्वरले ज्ञान बुद्धि पनि दिनुभएको छ, तर हामी परिश्रम गर्न के गरेका छौँ? हामी अल्छी गर्छौँ। तर ती कमजोर बल भएका, बल छैन, तर पनि उनीहरूले आफ्नो लागि यति सङ्घर्ष, यति परिश्रम गरिरहेका छन्। प्रियहरू, तपाईँ मेरो परिश्रम कहाँ छ? केमा परिश्रम गरिरहेका छौँ? एकचोटि सोच्नुहोस् त। एकचोटि यो प्राणीहरूलाई, यो कमिलालाई हेरेर तपाईँ आफूलाई तुलना गर्नुहोस् त। तपाईँ कति आफूले बुवा आमालाई कति थर्काई थर्काई मागिरहेका छौँ, तर तपाईँमा गर्न सक्ने काम पनि गर्न नसकेर अल्छी भएर है। र यहाँ भएको कमिला नि त उहाँ पुगिसक्यो, तपाईँ देख्नुहुन्छ उहाँ पुगिसक्यो। म अलिक टाढा भएँ, म त्यसै पछि पछि म जान सकिनँ, तर यहाँ अरू साथीहरू यहाँ यसरी यहाँ रहिरहेका छन् है। त्यस कारण तपाईँले मैले गर्नुपर्ने परिश्रमलाई खेर नफालौँ। परमेश्वरले आशिष दिनुहुनेछ अवश्य नै।